आलु बोकेपछि पुलिसले छोडिदिन्छ। यो कसले सिकायो? नटाँडेको भन्नु।
आलु बोक्यो भने छोडिदिन्छ
तरकारी आलु चामल बोक्यो भने पुलिस छोडिदिन्छ भने हिँडेको ऊ त्यहाँ बस्नुपर्छ, हुँदैन। ए यस्तो पाराले हुन्छ तपाईँहरू। इभिनिङ वाक गर्ने हिँडेको जस्तो भयो।
सयौँ फुलका थुङ्गा हामी एउटै माला नेपाली, त्यति मात्रै हो।
म सिकाइदिउँ ल। होइन, तपाईँ आफ्नो केही आइडेन्टिटी पनि बोक्नुहुन्न, यो टाइममा हिँड्नु पनि हुन्न।
होइन, आइडेन्टिटी केही बोक्नु।
कुन बैङ्क? बैङ्क खोले नि मलाई थाहा छ नि त। कुन बैङ्क? हामीले हेर्दाखेरि दाना चामल मासु भुवानी देखा त हुन्छ होइन, उसलाई पनि अधिकार दिएको छ छैन, सामान बोकेको छ कि छैन त्यो पनि हेरिदिनुपर्छ क्या। अब यो चाहिँ के व्यवसायी माननीय केन्द्रबाट सहज गराइदिनु भनेको छ। यसो गर्नु न, केही पनि छैन अनि तपाईँलाई एक महिना सामान पनि केही पनि छैन, अनि 1 16 गते छ, 22 गतेबाट त तपाईँको चेन्ज भइसक्यो। कहाँबाट आउनुभएको?
हामी त पोखराबाट 9 दिन भइसक्यो सर।
यता त भक्तपुर हो त।
होइन, भक्तपुर साथीकोबाट आएको, सरस्वती खेलबाट।
के छ तपाईँको पोखराको आइडी कार्ड के छ?
पोखराको आइडी कार्ड त सर
लाइसेन्स छ? साइड रोक्नु त। यहाँ किन रोकिएको तपाईँ?
गाडी रोकेर पठाइदिनुहुन्छ कि भनेर।
कहाँ जाने?
हस्पिटल, मिठी सिटी हस्पिटल।
के भएको?
बाबुको एक्सिडेन्ट, भाइको एक्सिडेन्ट भएको।
हजुर, अनि तपाईँ हिँडेर कहाँदेखि आउनुभयो हिँडेर?
मङ्गलबाट।
मङ्गलमा। केही छ साधन स्रोत केही छ भने मिलाएर हालेर पठाइदेऊ न।
तपाईँहरूले चाहिँ सबै सुरक्षाकर्मीहरूलाई ठाउँ ठाउँमा बाँड्दै हिँड्नुहुन्छ?
सुरक्षाकर्मी 4 दिन भयो।
कति दिन भयो? 4 दिन भयो।
हिँडुल गर्ने समय थाहा छ? तरकारी किन्न लिएर हिँड्ने, यो तपाईँ अहिले आलु बोकेर हिँड्नु भएन, यो आलु के को लागि प्रयोग गरिन्छ थाहा छ? के को लागि? तरकारी। त्यो तरकारी बोकेपछि चाहिँ हिँडुल गर्न दिन्छ भनेर, नत्र यत्रो उमेरमा आलु बिक्री मान्छेले मैले आलु पहिलोचोटि देखेँ। होइन, मैले तपाईँलाई दुःख दिन रोकेँ होइन क्या, तपाईँलाई सरकार बुझेँ त्यो व्यवहारिक कुरा म तपाईँलाई छोडिदिन्छु, म तपाईँ, तर तपाईँलाई चाहिँ एउटा कुरो हो, त्यो टाइमलाई अलिकति मिलाउनु पर्यो है।
मतलब त्यही होइन, मैले बुझेँ, मैले दुध ल्याएर यहाँ चिसो हुनुपर्छ मेरो भक्तपुरमा चिसो छ होइन, त्यही त मैले थाहा छ, तर बाध्यता छ मेरो। होइन, मैले एकदम।
अनि अहिले के अरे बच्चा लिनु जानु
तपाईँको त्यो गिरल कारखानाको केही आइडी कार्डहरू केही छ?
केही छैन, केही
अनि आफ्नो चिज त केही त बोकेर हिँड्नु पऱ्यो नि। नागरिकता बोक्नु भएको छ?
हजुर, नागरिकता छैन, केही छैन,
नागरिकता, लाइसेन्स। तपाईँ को हो भन्ने कुरो आइडेन्टिटी कसरी दिने अब? केही छ? केही छ कि छैन?
केही छैन सर, नेपाली हो, केही छैन।
अब कसरी हिँड्या त अनि? अनि किन यसरी हिँड्या त अनि केही नबोकिकन? कुन बैङ्क? बैङ्क खोले नि मलाई थाहा छ नि त। कुन बैङ्क? पर्व चलिरहेको अहिले पर्व चलिरहेको छ मुस्लिमहरूको। के हो? कर आजको डेट छ? माइन्ड नगर्नुहोस् है, हेर्नुपर्छ के गर्नु।
आइरह पैसा पनि आइरह, के के गर्ने मात्रै हो।
त्यसलाई छारे रोग त होइन।
के अरे हामी ब्रोइलरमा खाने इन्टरभ्यू गरेर मन्त्री के अरे सहरी विकास मन्त्री के रामवीर मानन्दरको इन्टरभ्यू गरेर।
जस्तो लेख्या हुन्छ होइन, हामीले हेर्दाखेरि दाना चामल मासु भुवानी देखा त हुन्छ होइन, उसलाई पनि अधिकार दिएको छ छैन, सामान बोकेको छ कि छैन त्यो पनि हेरिदिनुपर्छ क्या। अब यो चाहिँ के व्यवसायी माननीय केन्द्रबाट सहज गराइदिनु भनेको छ। यसो गर्नु न, केही पनि छैन अनि तपाईँलाई एक महिना सामान पनि केही पनि छैन, अनि 1 16 गते छ, 22 गतेबाट त तपाईँको चेन्ज भइसकेको छ नि त।
त्यही थाप्नु पऱ्यो नि, 16 गतेसम्मको लागि हो यो।
त्यो देखाउनु न बरु। अब यसले त काम गरेन त, अब यो त टाँस्की मात्र भयो तपाईँको, कि यस्तो चिजहरू पनि हुनु पर्यो।
यसले काम गर्दैन यो।
नभए त्यसमा तपाईँको 22 गतेदेखि 29 गतेसम्म, 22 गतेदेखि 29 गतेसम्मको भयो। के पैसा बुझाउनु भएको?
होइन, ब्याङ्कमा डिपोजिट गरेर आएको
आज कति गते?
आज 26 गते।
आज 26 गते हो।
26 गते। यसले गर्दा पनि भयो है त। तपाईँको काम चाहिँ हामी सहजले गराइदिन्छौँ। टाँसेपछि त्यो टाँसे जस्तो चाहिँ हुनु पर्यो, त्यसले पनि काम गर्नु पऱ्यो नि होइन? अब त्यसको मतलब के भयो? खुसी लाग्यो।
धन्यवाद दिनु तपाईँलाई।
कसको तर्फबाट?
साउजीको व्यक्तिगत तर्फबाट अफिस हाम्रो यो हो होइन, यो सिएमएस अफिस होइन, भर्खर आएको हजुरलाई यहाँ आएको, हजुरलाई दिन यहाँ हामी इन्डलतिर जान्छौँ, त्यहाँबाट भक्तपुर
कुन चाहिँ? ए अघिको होइन उद्घाटन। ए ए ए ए यो सबै सुरक्षाकर्मीको लागि हो?
सबै सुरक्षा 4 दिन भयो हामीले यो साइडमा आज आउँदैछौँ।
ए कुन कुन ठाउँमा? ठिक छ ल।
हामी हिजो चाहिँ किर्तिपुर थानकोट गयौँ, अस्ति नारायणथान बौद्ध गयौँ, आज अब यो कोटेश्वर
ठिक छ। यो पानी अरू अरू यसमा चाहिँ अरू केही छैन नि, यो पानी ल।
केही छैन। हामीसँग डिस्प्ले ऊ पनि छ, के अरे यो औषधि सब लिएर हिँड्नु छ।
औषधिहरू के को लागि?
यो चाहिँ त्यो के डिस्पेन्सरलाई कतै कसैले भने कहीँ चाहियो भने
त्यो क्विक केही फर्स्ट एडका सामान कि तपाईँको चाहिँ सेनिटाइजर अथवा ए सेनिटाइजर छ भने अलिकति राखिदिनु नि त, हामीलाई छ भने है।
सेनिटाइजर।
एउटा ठाउँमा हामीलाई चाहिँ प्राइभेट होइन कि एउटा चाहिँ खुल्ला झुन्डाएर
सर हामी अहिले चाहिँ पानीले थिच्छ, तल मुनि छ होइन, यता पछाडिपट्टि। म अहिले फर्किँदाखेरि भक्तपुरबाट फर्किँदाखेरि तिमीलाई सर भक्तपुर पुगेर आउँछ हामी।
सार्न मिल्छ? ल ल यहीँ नै सार, यहीँ नै झुन्डाइदिनु तपाईँले चाहिँ के
तपाईँहरूले चाहिँ सबै सुरक्षाकर्मीहरूलाई ठाउँ ठाउँमा बाँड्दै हिँड्नुहुन्छ?
सुरक्षा
कति दिन भयो?
4 दिन भयो।
4 दिन भयो। तपाईँहरूको के कम्पनी भन्नुभयो?
हाम्रो यो सिएमएस नेपाल यो जब प्लेसमेन्ट कम्पनी हो, यो हाम्रो यो साउजी ओनरकोबाट व्यक्तिगत तर्फबाट
ए हजुर, ए उहाँले व्यक्तिगत तर्फ, उहाँको शुभ नाम?
सिंहबहादुर मुक्ता, मेरो राजेन्द्र महर्जन।
तपाईँको चाहिँ राजेन्द्र महर्जन। तपाईँ यसरी सुरक्षाकर्मीहरूलाई अब घाममा खटेर ड्युटी गर्नुहुन्छ, यो सम्झेर चाहिँ तपाईँहरू यसरी पानी वितरण गरिरहनु भएको छ।
हजुर
पानी बाहेक अन्य सामग्रीहरू पनि वितरण गर्ने?
होइन, हामीसँग पानी मात्र हो होइन, तर हामीसँग सेनिटाइजर, तर अहिले चाहिँ सरले माग्नु, तर यो पानी थिचेको पछाडि अब यो खाली भएपछि रनिङ गराएको थियो त्यही।
ए हजुर, ए
खोइ कहाँ लमजुङको लागि अनि जान ल पास खै त? लमजुङ काठमाडौँ पोखरा कसले रोकिदिएको? तपाईँले कहाँ जानलाई त यहाँ किन रोकिएको तपाईँ?
गाडी रोकेर पठाइदिनुहुन्छ कि भनेर
कहाँ जाने?
हस्पिटल, मिठी सिटी हस्पिटल।
के भएको
बाबुको एक्सिडेन्ट, भाइको एक्सिडेन्ट भएको।
हजुर? अनि तपाईँ हिँडेर कहाँदेखि आउनुभयो हिँडेर?
मङ्गलबार।
मङ्गलमा केही छ साधन स्रोत केही छ भने मिलाएर हालेर पठाइदेऊ न। गाडीले रोक्न मानेन?
बाटो पास।
बाटो पास होइन। यस्तो मैले भनेको जो तरकारी बोक्ने गाडीहरू पछाडि चाहिँ ऊ भएको गाडीहरूमा हालेर पठाउनु न। भर्खर रोकेको थियो त म त्यसमा हालिदिन्थेँ नि त नि। भर्खर एउटा गाडी उहाँ जाने गाडी थियो त, पछाडि हुन्छ नि त बस्न। खाली भयो, त्यही भएर अगाडि नराखिदिने कि पछाडि चाहिँ त्यस्तो अप्ठ्यारो परेको मान्छेहरूलाई पछाडि राखिदिने क्या। पछाडि त्यो सामान बोक्ने गाडीहरू खाली छ भने। ए तपाईँलाई हस्पिटलले बनाइदिएछ। अनि के भएर एक्सिडेन्ट भयो?
Bike.
Bike accident. म तपाईँलाई त्यो उहाँहरूले हालिदिनुहुन्छ, भएन भने म हालिदिन्छु है। त्यतै बस्, यता बस्नु पऱ्यो नि त। सर के थियो होला?
फर्केर आउनु पाइन्छ कि पाइँदैन?
पारी जाने
फर्केर आउनु पर्ने फेरि यो चेक साट्नु
फेरि खोइ चेक देखाउनु, आजको डेटको चेक छ
साटेर आउने हो, कौशल टार साट्नु जानला।
खै कुन चाहिँ देखाउनु? तपाईँले 13,500 देखाउनु भएको छ होइन? अहिले तपाईँ यतै आउने हो भने यो 13,500 मैले देख्नुपर्छ।
पैसा त यति छ फेरि,
त्यति 5-6 हजार त छ नि है त।
साट्नु त पऱ्यो।
त्यसको लागि चाहिँ विश्वास नि, तपाईँलाई पैसैको आवश्यकता परेको हो भने तपाईँले अहिले मलाई आउँदाखेरि त्यतिको पैसा देखाउनुपर्छ है त। ल के को हो सर हामी यो भनेको फार्मेसीको उहाँ सर के को चेक देखाउनु छ जाने कहाँसम्म?
मलाई
ल thank.
के पोखरा अहिले ललितपुर सिडिओ कार्यालय जानलाई कहाँबाट आउनुभएको?
हजुर, हामी त पोखराबाट 9 दिन भइसक्यो सर।
यता त भक्तपुर हो त।
होइन, भक्तपुर साथीकोबाट आएको, सरस्वती खेलबाट।
के छ तपाईँको पोखराको आइडी कार्ड के छ?
पोखराको आइडी कार्ड त सर
लाइसेन्स छ? साइडमा राख्नु छ। ए पक्नु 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 पक्नु।
झन्डै मारिदियो त।
अनि पोखरा के काम, काठमाडौँ के कामले आउनु भएको?
सर, हामी लकडाउनमा यहीँ बसेको थियो कि, अनि त्यही भएर।
अड्कियो?
हजुर, अड्केर हो हामी। अनि त्यही भएर होइन, भाइ होइन, बहिनी नै हो उहाँ पनि।
अनि उहाँ भाइ? ए सरी, के छ तपाईँको आइडी कार्डहरू के छ?
हामी दुइटै बहिनी हो। आइडी कार्ड त सर मसँग त खास केही लिएर खाने मसँग।
लकडाउन भन्ने त थाहा छ नि,
त्यही त, लकडाउन भन्ने थाहा पाएरै हो सर।
सिडिओ कार्यालयसम्म जानुपर्ने भएन। तपाईँको मलाई लाइसेन्स अथवा आइडी कार्ड कुनै
हजुर, लाइसेन्स त छ मसँग।
स्कुटर लिएरै पोखरा जाने?
हजुर सर। यहाँ
अहिले कति बज्यो? फेरि बज्दाखेरि ढिला भयो होला नि त फेरि।
हजुर, त्यो उहाँ दाइले चाहिँ अनि छिटो आउनु अघि नै हामी बात त्यो भएर बाटो थाहा नभएर सर है। हजुर, thank you.
अनि तपाईँको
सानीमा ब्याङ्क
आजको हो यो इन्चार्ज पछाडि आफन्त
मेरो भाइ तिनजना
गएको यहाँ हामी माथि चापागाउँ छ नि, व्यवस्थापन जानकारी गराएर
कहाँ जानकारी गर्नु? चापागाउँ जानकारी गरेर तपाईँ कहाँ जानुभयो?
हजुर, हामी सिन्धुपाल्चोक यो ब्याङ्किङ छ नि, गुम्बा बनाउँदै थिएँ, त्यो समितिको तपाईँको तिनजनाको छ नि।
तपाईँ चापागाउँ? हजुर,
त्यो ब्याङ्कमा
कहाँ नि हजुर घर?
हजुर, सिन्धुपाल्चोक
घर सिन्धुपाल्चोक।
चेकमा साइन गर्छ कि सर?
हामी गएर त्यहाँ ब्याङ्कमा छ नि,
हजुर
चेक
त्यो समितिमा तपाईँको यो स्थानीय विकास मन्त्रालयबाट चाहिँ 45-46 लाखको गुम्बा बनाउनु लागि बजेट परेको थियो, काम
हजुर।
साइन गर्नु थियो
गर्दै थियो कामदारहरूलाई पैसा दिनको लागि। त्यो बल्ल किस्ता, पहिलो किस्ता आएको रहेछ कामदारहरूलाई पैसा दिनको लागि। अनि हामी चेक गर्नुपर्ने समितिमा
अनि तपाईँले केही पनि छैन, तपाईँको आधिकारिक केही पनि छैन त यसरी जाने आउने, न पास छ न केही न केही छ। एउटा आधिकारिक त चाहियो हजुरको आधिकारिक नै छैन।
होइन, हामी जानकारी गरेर त्यो खास यस्तो कामको लागि अर्जेन्ट
अर्जेन्ट भएर बिहान गएको।
अर्जेन्ट पऱ्यो, अहिले त पास सिस्टम छ, लकडाउन छ, देशैभरि लकडाउन छ होइन, सरकारले समय तोकेको छ,
अनि होइन, ऊ
हामी
कति बजीसम्म हिँड्ने, के गरेर हिँड्ने भन्ने विषयमा थाहा छैन त।
के अरे पास गराउनु गएको थियो कि सर?
पास बनाउनुलाई हामी सिडिओ कार्यालय पनि गएको छ।
त्यो ल बन्द राख्यो
कहिले जानुहुन्छ तपाईँ? अब त भइ नै सक्यो त यहाँ त तपाईँ त परिसक्नुभयो, तपाईँ त आइडेन्टिटी कार्ड छ तपाईँसँग, न ब्याङ्कमा जाने मान्छेको त एउटा ब्याङ्कमा केही केही हुनु पऱ्यो
होइन, छ, छाप छ, सबैमा छ नि समितिबाट
के भयो? किन किन यस्तो विवाद के भयो?
छ भने देखाउनु
एकछिन किन किन आत्तिनु भयो, के भयो?
होइन, त्यही छैन कि साइन गर्नु गएको थियो कि यहाँ तिनजनाको साइन गर्नु,
यो तिनजना छ नि सर,
हजुर
चेकमा साइन गर्नु
यो ब्याङ्कको छ नि, साइन गर्नुपर्ने भएको भएर त्यो गुम्बा निर्माण हुँदै थियो
गएको थियो कि
कहाँ?
उता सिन्धुपाल्चोक
सिन्धुपाल्चोकमा। हामी खाटबाट त्यहाँ ब्याङ्कसम्म चाहिँ
सिन्धुपाल्चोकमा। तपाईँ अहिले कहाँदेखि आउनु भएको?
त्यो यही खटिया
बिहान यहीँबाट गएको।
अनि पैसा लिन जान लाउनु भएको कि के?
होइन, साइन गरेको
हजुर हजुर, साइन गराउनुको लागि यो चाहिँ तपाईँको समितिमा छ नि, स्थानीय विकास मन्त्रालयबाट 45
तिनजनाको छैन,
कसको नाममा छ यो चेक? कसको नाममा छ?
चेक त तिनजनाको थियो, गाउँबाट
मेरो नाममा एउटा तिनजनाको।
ठिक छ ठिक छ।
समितिमा दुईजना आएर
यो नाम भन्नु त, चेकको नाम।
यो लक्ष्मी ब्याङ्क हो,
त्यो नाम के लेखेको छ? होइन होइन, तपाईँहरूको यो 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 पैसा
ए
टासी साम्फेलिङ गुम्बा,
गुम्बाको नाम चाहिँ चैसम्मेलिङ,
गुम्बाको
हो। अनि अर्को त्यसको केही कागज छ?
अनि व्यक्ति हजुर कागज त छैन, ओ यहाँ छ नि छाप
कागज तपाईँहरूको केही आइडी?
छैन, उहाँको आइडी छैन, त्यही भएर
छ
तपाईँको आइडी अथवा
मैले
मेरो अहिले।
लाइसेन्स केही केही के छ तपाईँहरू?
लाइसेन्सहरू त छ सर।
होइन मैले भने अहिले तपाईँहरू आउनुभएको कहाँबाट?
ए खर्चबाट के छ खर्चबाट
खालि त हामी सिन्धुपाल्चोक त्यहाँबाट गयो, ब्याङ्कमा साइन गराएर सिधै।
उहाँदेखि आउनुभएको? अनि तपाईँलाई बुझेँ, तपाईँको त्यत्रो चाहिँ उताबाट आउँदाखेरि काठमाडौँमा चाहिँ पुलिसहरू सडकमा धेरै बेर बस्छन्, उहाँले चेक गर्छन्, तपाईँहरूलाई चाहिँ सोद्धाखेरि चाहिँ हिर्किन सक्छ होइन।
केही भयो सर गऱ्यो।
अब बैङ्कको काम त म देख्छु होइन।
हजुर
अब सबैजना यही एउटा चाहिँ तपाईँको चाहिँ चेक बोकेर मात्रै हिँड्यो भने त
होइन सर, हामी फेरि बाहिर छ नि, झुलमुल तपाईँ त्यसरी हामी पनि त्यो हिसाबले हिँडेको होइन। तर हामीलाई पनि यो कामदारहरूले छ नि त्यहाँ चाहिँ तपाईँको बल्ल यो किस्ता आएको हिसाबले अब यो त फेरि लकडाउन त अझै पनि
इमर्जेन्सी
अहिले अब यो पैसा लिन जाने कहाँ खुलेको छ आज यो पैसा?
लम्बिन सकिन्छ। हजुर
खोल्नु, ब्याङ्क त जाम खोल्दैन, आज खोल्दैन
होइन, अहिले खुलेको छैन काठमाडौँमा।
यसको शाखा एउटा खुल्छ
यसको दुईवटा काठमाडौँ, दुईवटा एउटा ब्याङ्कका दुईवटा शाखाहरू मात्र खुल्छ हो।
हजुर
त्यसकारण अब त्यो त त्यो खुलेर त्यो ठाउँमा मात्रै जानु पऱ्यो है। मैले अब एकचोटिलाई तपाईँलाई हेरिदिन्छु होइन, तैपनि तपाईँ पास नभइकन हिँड्नु पाइँदैन क्या। अब यो टाइटली गरिरहेको छ सबै ठाउँमा, चेकको भएर सबै चेक बोकिदियो भने त गाह्रो हुन्छ नि
होइन सर, हामी त्यसरी छ नि सर, होइन त्यसरी
भोलि तपाईँहरूलाई नै समस्या हुन्छ क्या। अब
होइन?
चेक अहिले हामी जानकारी गराएर नै सहीमा बिहान छ नि जानकारी गराएर नै
अब तपाईँलाई ठाउँ ठाउँमा यही आधी घन्टा 15 मिनट, आधी घन्टा 15 मिनट रोकिदियो भने तपाईँको दिन गएन, त्यसै दुःख पाइयो नि होइन?
होइन सर, यो हामी पनि बाध्यताले हजुर
केही आधिकारिक बोक्यो भने तपाईँलाई सजिलो हुन्छ, फ्याट यसरी देखायो, यहाँ झुन्डेर आधिकारिक देखायो भने त आनन्द भयो, ए यसो हेर्छ पुलिसले र जानुहोस् भनिदिन्छ।
हामीले रोक्नु नि परेन। हामी
अहिले तपाईँलाई आधिकारिक पनि छैन, केही पनि छैन।
कति सोध्नु पऱ्यो मैले, अब कति चाहिँ तपाईँलाई चाहिँ उता
हामी तपाईँ यहाँ रोक्नु पऱ्यो, सोध्नु
हो
पुर्जे गुम्बादेखिको चेक हेर्नु पऱ्यो नि।
पऱ्यो, चेकिङ गर्नुपर्ने अवस्था आइपऱ्यो कि।
हो हामी आधिकारिक थियौँ सर।
हो सही, तपाईँको आफ्नो काम छ
यो 2-4 दिन अगाडि हामी कार्यालय पनि गएको थियौँ, पासको लागि नै रहेछ तपाईँको।
होइन। अहिले पनि पासको लागि त्यो एकदम इमर्जेन्सी भएका मान्छे बाहेक हामीले व्यवहारिक कुरा तपाईँको हेरिदिन्छौँ।
हजुर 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 अन्य हजुर
तर म यो दुध ढुवानीको बुझ्छु, तर मैले तपाईँसँग के मात्र बुझ्न खोजेँ भने तपाईँलाई सरकारले हिँड्डुल गर्न अथवा खाद्यान्न बेचबिखन गर्न अथवा एक ठाउँबाट अर्को ठाउँमा यो हो
म जम्मा 1 मिनट बोल्छु, मेरो गल्ती भयो भने सरी सर। मेरो आफ्नै फर्मकै नाममा गाडी, फर्म हेर्नुहोस्, चापाउनु सक्यो, फोन गरेर सोध्नुहोस्।
होइन, मैले तपाईँलाई दुःख दिन रोकेँ होइन क्या।
मतलब त्यही त होइन, मैले बुझेँ, मैले दुध ल्याएर यहाँ चिसो हुनुपर्छ, मेरो भक्तपुरमा चिसो छ होइन।
तपाईँलाई सरकार बुझेँ, त्यो व्यवहारिक कुरा म तपाईँलाई छोडिदिन्छु म तपाईँलाई, तर तपाईँलाई चाहिँ एउटा कुरो हो, त्यो टाइमलाई अलिकति मिलाउनु पर्यो है।
त्यही त होइन, थाहा छ तर बाध्यता सर यो होइन। मैले एकदम सरी सर, किनभने अरू चिजलाई जस्तै तरकारी नै पनि बरु 2 घन्टा पछाडि गरेर पनि बिग्रेर जाँदैन भैँसी दुनी दुधको कुरा चाहिँ एकदमै धेरै असहज छ कि सर।
किनभने हामीले सबै गाडी रोक्नु होइन होइन हो, अघि पनि मैले हेरेको थिएँ हो, तर तपाईँले के गरिदिनु पऱ्यो, त्यो टाइमलाई अलिक म्यानेज गरिदिनु पऱ्यो है।
हस् हस्
हस्, त्यसको लागि म तपाईँलाई थाहा छ कि छैन मात्र भनेर ल,
ए हस्, thank you sir. तर यो दुधको चाहिँ एकदमै कच्चा पदार्थ कि सर।
मलाई थाहा छ, म मेरो घरमा पनि त भैँसी छ नि, मलाई थाहा छैन र। टाइम म्यानेजमेन्ट गर्नु पऱ्यो है। हस् हस् हस्।
कहाँ जानु तपाईँ?
कहाँ गयो के काम गरे?
कहाँ जानु?
त्यो गरेर आएको कि त्यो के अरे बच्चा लिन जान लागेको
के गरेर कहाँ लिनु जानु?
त्यो के अरे कारखानामा कि
कारखानामा बच्चा छ तपाईँको? के गर्छ कारखाना?
बुढी छ केटाहरूलाई खाना
अनि त्यही लगेर जान्छ, त्यही लगेर जान्छ, अनि लिएर आइहाल्छ नि त।
होइन कि अब बेलुका आउँछ नि, मैले फेरि लिएर आउने हो।
पक्का पक्का एकछिन कहाँ जानु ल? एकछिन बस्नुहोस् अब है।
घरको इमारत
के को लागि?
के को लागि हामी त्यहीँ काम गर्छ।
के काम गर्छ?
खाद्यान्न खाद्यान्न
खाद्यान्न? के खाद्यान्न? के के छ?
दाल चामल सबै।
अनि यतिखेर जाने हो त? अनि यतिखेर जाने टाइम हो त?
खोइ पुलिस खोइ,
ए दिदी जाने त होइन, त्यो गौशालामा गाडी समातेर हिँडेर आएको।
गौशालाबाट? साँच्ची हो?
हो,
होइन जस्तो लाग्यो मलाई।
फोन गर्नु।
कार्ड चाहिँ छैन, के छ?
कार्ड त छैन, नम्बर चाहिँ छ। साबुन पनि छ, गाडीको पनि सबै छ।
एकछिन बस्नुहोस् न ल।
घरमा दिनै बस्ने दिदी, खाना खाएको छैन।
साँच्ची खाएको छैन?
अनि बिहानै गएको, त्यहाँबाट त्यो कपनबाट फर्कँदा त्यहीँ समातेको। गौशालामा अहिले
लौ लौ लौ, तपाईँ साँच्चै लिन जानु ल हो?
ए किन ढाक्ने यस्तो बेलामा के म्याम?
तपाईँ अनि यतिखेर जाने हो त कि बेलुकातिर जानु पऱ्यो तपाईँ, कि बिहानै जानु पऱ्यो?
केही छ समस्या, केही छ नानी?
होइन कि
बच्चा लिन जानु लाग्यो सर कारखानामा?
हजुर,
कारखानामा बच्चा लिन जानु लाग्यो सर।
त्यतिखेर के गर्नु पर्छ?
ए सर के अरे यस्तो हो के, कारखाना छ, केटाहरू खाना बनाउनु, केटाहरूलाई ग्रिल कारखाना हो।
के कारखाना? ए तपाईँको केटाहरू कि कामदार?
हजुर, कामदारलाई खाना बनाउन बुढी जान्छ के, अनि अहिले के अरे बच्चा लिनु जानु
तपाईँको त्यो गिरल कारखाना केही आइडी कार्डहरू केही छ?
केही छैन सर, केही पनि
अनि आफ्नो चिज त केही त बोकेर हिँड्नु पऱ्यो नि।
होइन सर।
नागरिकता बोक्नु भएको छ?
हजुर छैन, केही छैन, केही छैन,
नागरिकता, लाइसेन्स। तपाईँलाई तपाईँ को हो भन्ने कुरा आइडेन्टिटी कसरी दिने अब? केही छ? केही छ कि छैन?
केही छैन सर, नेपाली हो, केही छैन अरू।
अब कसरी हिँड्या त अनि? किन यसरी हिँड्या त अनि केही नबोकिकन?
उयो।
अब अनि तपाईँलाई यसरी हिँड्नु हुनुहुन्छ थाहा छ त्यो बिचरा पुलिसले
सर आइ भएर नै आएको है।
के गरौँ त अब?
हजुर जे गर्दा नि हुन्छ सर त्यो।
होल्डिङमा बस्नुहुन्छ?
हजुर हजुर
होल्डिङ सेन्टरमा हाम्रो बस्नुहुन्छ कि एउटा राष्ट्रिय गान गाउनुहुन्छ?
राष्ट्रिय गाना त अलिअलि आउँछ।
ल अलिअलि, ल सयौँ थुङ्गा।
सयौँ फुलका थुङ्गा हामी एउटै माला नेपाली, त्यति मात्रै हो सर।
म सिकाइदिउँ ल। होइन, तपाईँ आफ्नो केही आइडेन्टिटी पनि बोक्नुहुन्न, यो टाइममा हिँड्नु पनि हुन्न।
होइन, आइडेन्टिटी केही बोकेन है,
अब पुलिसले यसरी यहाँ ड्युटी गरिरहेको हुन्छ, तपाईँलाई कति सोध्ने, तपाईँ केही कुरा त आफ्नो आइडेन्टिटी त बोकेर हिँड्नु पऱ्यो नि होइन र? हिँड्नुहुन्न, के गर्ने? पुलिसले रोक्छ भन्ने थाहा थियो कि थिएन?
थाहा छ।
उता माथि रोक्यो रोकेन?
कहाँ रोक्नु सर, म यहीँबाट आएको, सिसिआरसी कलेज भन्नु उतापट्टिबाट
ए यहीँबाट आउनुभएको, ए अर्कोबाट आउनुभयो। यसो गर्नुहोस्, 10-15 मिनट वेट गरिदिनुहोस्, म तपाईँलाई दुःख दिन्छु, त्यसपछि जानु होला हुन्न? 10-15 मिनट त वेट गर्न सक्नुहुन्छ नि त है त। यो तपाईँलाई कि तपाईँलाई राष्ट्रिय गान पनि आउनु पर्यो?
आएन सर।
आएन।
पहिलाको आउँथ्यो, अहिले
पहिला कुन
के अरे पहिला अर्कै थियो नि सर है,
कुन चाहिँ भन्नु त? प्रचण्ड प्रतापी भूपति, त्यो अलिअलि आउँछ।
त्यो अलिअलि आउँथ्यो।
होइन होइन, हामी पनि यहाँ लङ टाइम तपाईँहरूसँग बस्छौँ, तपाईँहरूसँग चाहिँ अलिकति काउन्सिलिङ गऱ्यो भने फ्रेस पनि हुन्छ कि भनेर हामी तपाईँसँग दुईवटा कुरा गरेँ है। है, किनभने हाम्रो ड्युटी हेर्नुहोस् कसरी बसेको हुन्छौँ, तपाईँहरू यसरी हिँडिदिनुहुन्छ, सब कुरा हामी चाहिँ तपाईँहरू नहिँड्ने वातावरण बनाउन खोजेको। दुईवटा कुरा मैले सोधिदिएँ भने मान्छे कन्फ्युजन हुन्छ, त्यसपछि अडिन्छ कि भन्न खोजेँ है। यसलाई नराम्रो तरिकाले नलिनु होला, किनभने म तपाईँ राष्ट्रिय गान पनि आउँदैन, मसँग आइडी कार्ड पनि छैन, मलाई नेपाली पनै मन नपरे हो कि फिल पो भइरहेको थियो क्या, होइन नि होइन।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, होइन, त्यस्तो होइन।
तर म तपाईँलाई एउटा कुरा सिकाउँछु, त्यो है त, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली।
सयौँ फुलका थुङ्गा हामी,
फुलका होइन, सयौँ थुङ्गा फुलका हामी
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली
एउटै माला नेपाली, सार्वभौम
सार्वभौम
के हो अनि? सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली,
भएछ।
त्यतिमा भयो। वेट गर्नु।
होइन होइन, होस्टेलबाट छोडेको थियो
न त किन आलु बोक्यो? कुन हो होस्टेल?
उता समाते समताको।
अँ समताको। अनि यतिखेर अनि हिँडडुल गरेर दिन्छ भने थाहा छ? हिँडडुल गर्ने समय थाहा छ? तरकारी किन्न लिएर हिँड्ने, यो तपाईँ अहिले आलु बोकेर हिँड्नु भएन, यो आलु के को लागि प्रयोग गरिन्छ थाहा छ? के को लागि? तरकारी। त्यो तरकारी बोकेपछि चाहिँ हिँडडुल गर्न दिन्छ भनेर।
होइन,
नत्र यत्रो उमेरमा आलु किन्ने मान्छे त मैले आलु पहिलोचोटि देखेँ।
आलु
अनि होस्टेलमा बसेको मान्छे आलु बोकेर हिँड्छ?
आन्टीकोमा बसेको थियो, अनि आन्टीकोबाट हिँडेको। किताब कपडाहरू पनि छैन मसँग।
ए अनि बिहान हिँड्नुपर्छ नि त, बिहान 7 बजीदेखि 9 बजीसम्म तरकारी फलफुल किन्ने समय दिएको छ होइन? बुझेँ म तपाईँलाई सबै कुरा, तपाईँको समस्या मैले बुझेको छु। यो आलु एउटा त्यो पनि झोलामा हाले हुन्थ्यो नि त, किन देखाएको? पुलिसले आलु बोकी छोडिदिन्छ भनेर अटेन।
होइन, यहाँभित्र अट्दैन। हजुर,
बिहान बेलुकी तरकारी बोक्न परेछ भने बिहान 7 बजीदेखि कति बजीसम्म? 9 बजीसम्म।
बेलुका
यहाँ बेलुका छैन अहिले। अहिले अब तपाईँ कहाँदेखि आउनुभयो? ग्वार्कोदेखि आउनुभयो। कहाँ जानुपर्ने?
माथि
कहाँ?
यहाँबाट अलिकति यताभित्र छिर्नुपर्छ।
कति मिनट लाग्छ त्यहाँबाट त्यहाँदेखि त्यहाँसम्म तपाईँको मान्छेसम्म पुग्नु कति टाइम लाग्छ?
त्यहाँनिर अब 5 मिनट जति लाग्छ यहाँबाट हिँड्दा चाहिँ।
हो, अनि यस्तो टाइममा 5 मिनट तपाईँ बिहान आयो नि भ्याउँछ, किन हिँडेको यो मध्य दिउँसोमा? आलु बोकेपछि पुलिसले छोडिदिन्छ।
होइन,
यो कसले सिकायो? नटाँडेको भन्नु।
आलु बोक्यो भने छोडिदिन्छ भने होइन।
तरकारी आलु चामल बोक्यो भने पुलिस छोडिदिन्छ भने हिँडेको? ऊ त्यहाँ बस्नुपर्छ, हुँदैन। ए यस्तो पाराले हुन्छ तपाईँहरू? इभिनिङ वाक गर्ने हिँडेको जस्तो भयो। ऊ यता बस्नु। तपाईँले मलाई किताब मात्रै देखायो भने म मान्थेँ। यहाँ आलु बोकेर यो 1 किलो केरा बोकेर 1 किलो भन्ने आएको के अरे एकजना केरा बोकेर